Hello and welcome to another video. BEDC को चार्ट हेर्ने हो भने लगभग यो चाहिँ 170 को लेभलबाट बढ्न सुरु गरेको थियो। 170 को लेभलबाट बढिसकेपछि यसले चाहिँ यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो। जुन यो सेकेन्ड वेभ छ, यो सेकेन्ड वेभले चाहिँ त्यस्तो धेरै ठुलो खालको रिट्रेसमेन्ट दिएन, हल्का यो माथिकै लेभलमा कम्प्लिट भएर चाहिँ यही लेभलबाट चाहिँ एकदमै इम्पल्सिभली थर्ड वेभको लागि बढेको हामीले देख्न सक्छौँ। यसले यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि यो थर्ड वेभको लागि जाँदै थियो र थर्ड वेभ भनेको चाहिँ जेनरली 1.618 को लेभलसम्म पुग्ने गर्छ। यसलाई हामीले यो लेभलबाट मेजर गरेर हेर्ने हो भने यसले 1.618 को लेभलभन्दा पनि माथिसम्म चाहिँ थर्ड वेभ गएको हामीले देख्न सक्छौँ। थर्ड वेभ चाहिँ लगभग 2.618 को लेभलसम्म पुगेको थियो। त्यही भएर यहाँनिर जुन यो थर्ड वेभ छ, यो थर्ड वेभ चाहिँ एक्सटेन्डेड भएको भनेर हामीले मान्न सक्छौँ। यसले यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गरेपछि त्यसपछि first second third fourth fifth गरेर यो 5 वेभमा थर्ड वेभको लागि गयो। थर्ड वेभ लगभग 1070 को लेभलमा कम्प्लिट भयो र थर्ड वेभ कम्प्लिट भइसकेपछि त्यसपछि यहाँ फोर्थ वेभको करेक्सन चाहिँ एकदमै सार्प खालको चाहिँ डाउनफल आएको हामीले देख्न सक्छौँ। यहाँनिर जुन सेकेन्ड वेभको डाउनफल छ, सेकेन्ड वेभ चाहिँ त्यति सार्प खालको डाउनफल आएको थिएन। त्यही भएर चाहिँ यहाँ जुन फोर्थ वेभ छ, फोर्थ वेभमा चाहिँ एकदमै सार्प खालको चाहिँ डाउनफल आएको हामीले देख्न सक्छौँ। र यहाँनिर चाहिँ ल अफ अल्टरनेसनको जुन रुल हुन्छ त्यो चाहिँ राम्रोसँग चाहिँ फलो भएको हामीले देख्न सक्छौँ। र यो फोर्थ वेभ पनि हामीले मेजर गरेर हेर्ने हो भने फोर्थ वेभ चाहिँ लगभग 0.5 को लेभलमा आएर कम्प्लिट भएको जस्तो हामीले देख्न सक्छौँ। र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो फिफ्थ वेभको लागि हो र यो फिफ्थ वेभ जाँदाखेरि पनि यो 5 वेभमा चाहिँ मुभ हुने गर्छ। र अहिले हामीले यसको स्ट्रक्चर हेर्ने हो भने अहिले चाहिँ यसले यो फिफ्थ वेभ जाँदाखेरिको यहाँनिर स्मलर डिग्री फर्स्ट र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेको जस्तो हामीले देख्न सक्छौँ। र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो स्मलर डिग्री थर्ड वेभको लागि हो। र यो स्मलर डिग्री थर्ड वेभको टार्गेट भनेको चाहिँ 1.618 को लेभल हो। लगभग यो भनेको चाहिँ 1190 को लेभल हो। आउने समयमा चाहिँ मैले चाहिँ BEDC चाहिँ यो लेभलबाट बढेर 1190 को लेभलसम्म पुग्ने देखेको छु र यो लेभलमा पुगेपछि चाहिँ यसले यो स्मलर डिग्रीको थर्ड वेभ चाहिँ कम्प्लिट गर्न सक्छ। र आजको दिनमा यहाँ भोल्युम हेर्ने हो भने आजको दिनमा भोल्युम पनि यसमा चाहिँ राम्रो खालको आएको छ र क्यान्डल पनि आज बुलिस खालको चाहिँ यहाँ क्यान्डल फर्मेसन भएको छ। र यदि तपाईँहरूले चाहिँ यसलाई चाहिँ यो लेभलमा फोर्थ वेभ कम्प्लिट नभएर अझै यो फोर्थ वेभ पेन्डिङ छ भनेर हेरिराख्नु भएको छ भने यो वाला सिनेरियो पनि मिल्न सक्छ। यो वाला जुन थर्ड वेभ पछिको जुन यो करेक्सन छ, यो वाला करेक्सन चाहिँ फ्ल्याट टाइपको करेक्सन पनि हुनसक्छ, जस्तो कि एबिसी गरेर यसरी यहाँनिर फोर्थ वेभको करेक्सन आएर त्यसपछि फोर्थ वेभ कम्प्लिट भएर त्यसपछि मात्रै यो first second third fourth fifth गरेर चाहिँ बढ्न सक्छ। तर हामीले दुवै सिनेरियोमा हेर्ने हो भने दुवै सिनेरियोमा चाहिँ एउटा मिड टाइम फ्रेममा चाहिँ लगभग यो रेन्जबाट चाहिँ बढ्ने देखिन्छ। र अहिलेको लागि चाहिँ मैले हायर प्रोबेबिलिटीमा चाहिँ यो 0.5 को लेभललाई हिट गरिसकेको कारणले गर्दाखेरि यही लेभलमा चाहिँ फोर्थ वेभ कम्प्लिट भएर यो लेभलबाट बढेर चाहिँ फिफ्थ वेभमा जाने चाहिँ मैले देखेको छु। र यो वाला एउटा जुन सेटअप छ, यो सेटअप चाहिँ 1 2 को सेटअप हुनसक्छ। अब यसको हामीले लुक हेर्ने हो भने यो वाला फर्स्ट वेभ जाँदाखेरि क्लियरली 5 वेभमा बढेको जस्तो देखिँदैन, तर पनि यसलाई चाहिँ हामीले एउटा मेजर लेभललाई हिट गरेको कारणले गर्दाखेरि इजिली यसलाई फर्स्ट वेभ भनेर पनि लेबल गर्न सक्छौँ। यसले एकदमै सानो खालको टाइम फ्रेममा चाहिँ यो वाला फर्स्ट वेभ जाँदाखेरि 5 वेभ पनि भित्र फर्म गरेको हुनसक्छ। तर पनि यसले एउटा यो जुन मेजर लेभललाई हिट गरिसकेको कारणले गर्दाखेरि यो लेभलमा चाहिँ यसको फोर्थ वेभ कम्प्लिट हुने चान्स चाहिँ एकदमै हाई मैले देखेको छु। त्यही भएर अब चाहिँ हामीहरूले सर्ट टाइम फ्रेमको लागि चाहिँ यो वाला एउटा टार्गेटलाई लिन सक्छौँ र यो 1.618 को लेभल जुन छ 1190, यो लेभलमा पुगिसकेपछि मात्र यसमा चाहिँ एउटा मेजर खालको करेक्सन आउने चाहिँ मैले देखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।